इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो।
आदरणीय दर्शकवृन्द, सायद यो गीतले नछोएको मन र भावुक नभएको मान्छे सायदै होलान्। यो गीत यति मार्मिक छ कि यो गीत सुन्ने जति सबैलाई भावुक बनाएको छ, किनकि यो गीतमा एक असल बाबुले आफ्नो छोराछोरीको लागि गरेको त्याग र तपस्याको कथा कोरिएको छ। यो गीत अहिले एकदमै सुपरहिट हुन सफल चलचित्र पुर्ण बहादुरको सारङ्गीको हो। यस गीतका लेखक रचयिता कुनै प्रख्यात गीतकार वा साहित्यकार भने होइनन्। यो गीत भर्खरै सङ्गीत क्षेत्रमा उदाएका नौला तारा 25 वर्षीय गायकले लेखेको गीत हो। यो गीतमा उनले एकदमै भावुक र मार्मिक शब्दले भरेका छन्। उनी हुन् नेपालकै ठुलो reality show Voice of Nepal season 5 top 9बाटै बाहिरिएका गायक प्रशान्त सिवाकोटी।
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्मै टेके मैले।
पटक पटकको असफलतालाई चिर्दै आज प्रशान्त सिवाकोटी यति हिट भएका छन् कि उनी 25 वर्षको उमेरमै चर्चित चलचित्र पुर्ण बहादुरको सारङ्गीको गीतबाट उनी एक गायक, सङ्गीतकार र गीतकारको रूपमा चर्चित भएका छन्। आखिर को हुन् प्रशान्त सिवाकोटी? उनको बाल्यकाल, पारिवारिक पृष्ठभूमि के हो? भोइस अफ नेपालबाट कसरी बाहिरिए? चलचित्र पुर्ण बहादुरको सारङ्गीमा कसरी यस्तो हिट गीत दिन पुगे? उनको असफलतादेखि आजको सफलतासम्मको उनको प्रेरणादायी कथा आजको भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तसर्थ प्रशान्त सिवाकोटीको सम्मानका निम्ति यो भिडियोलाई एक लाइक गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरी यो भिडियो धेरै माझ पुर्याउन आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला।
मलाई त त्यहाँसम्म पुग्नु छ जुन मेरो खुल्ला आँखाले देख्न सक्दैन। मलाई त्यो अक्षरहरू बटुल्नु छ जुन यो कलमले लेख्न सक्दैन।
गायक प्रशान्त सिवाकोटीको जन्म विक्रम सम्वत 2056 असोज 13 गते झापा जिल्लाको भद्रपुरमा भएको थियो। भद्रपुरको एक मध्यम परिवारमा जन्मिएका प्रशान्त सिवाकोटी बुवा कमल सिवाकोटी र आमा चन्दा सिवाकोटीका जेठा छोरा हुन्। उनको परिवारमा बुवा, आमा र एक भाइ पनि छन्। उनी सानैबाट गीत गाउने गर्दथे। सानोमा प्राय स्वर्गीय गायक नारायण गोपाल र भक्तराज आचार्यका गीत सुन्दै हुर्किएका प्रशान्त सङ्गीतमा आफ्नो भविष्य खोज्दै झन्डै आजभन्दा 7 वर्ष पहिला काठमाडौँ छिरेका थिए। हाल प्रशान्त सङ्गीत विषयमा ललित कला क्याम्पसमा अध्ययनरत गरिरहेका छन्।
जगने छीना मुझसे मुझे जो भी
अब कुरा गरौँ प्रशान्त सिवाकोटीको साङ्गीतिक यात्रा। सानै उमेरमा काठमाडौँ हानिएका प्रशान्त सिवाकोटी पटक पटकको असफलतापछि सफलतामा पुग्न सफल एक उदाहरणीय व्यक्तित्व हुन्। उनको साङ्गीतिक यात्रा भने साङ्गीतिक रियालिटी सो भोइस अफ नेपालबाटै सुरु भएको थियो। भोइस अफ नेपाल सिजन 5बाट दर्शकमाझ लोकप्रियता बटुलेका प्रशान्त भने भोइस अफ नेपाल सिजन 3मा नै सहभागिता जनाइसकेका थिए, तर उनी सिजन 3मा सेलेक्ट नै हुन सकेनन्। उनी सिजन 3मा सेलेक्ट हुन नसकेपछि आफ्नो सङ्गीतको साधना भने निरन्तर गरिरहे र भोइस अफ नेपाल सिजन 5मा फेरि सहभागी भएर सेलेक्ट पनि भए, तर ब्याटल राउन्डमा गएर बाहिरिनु पर्यो। ब्याटल राउन्डमा उनी सँगै रोजिना बस्नेत पनि थिइन्। ब्याटल राउन्डमा कोच रहेका उदय सोताङले गायिका रोजिना बस्नेतलाई रोजेपछि उनी बाहिरिएका थिए, तर एकाएक कोच प्रमोद खरेलले प्रशान्तलाई स्टिल गरेर पुनः भोइस अफ नेपालमा प्रवेश गराएका थिए। पुनः भोइस अफ नेपालमा प्रवेश गरेर प्रशान्त टप 9सम्म पुग्न सफल भएका थिए। नेपालको भोटिङ सिस्टम जसमा जसले धेरै भोट किन्न सक्छ उसले जित्ने सम्भावना धेरै हुन्छ, त्यसैले होला प्रशान्तले प्रशस्त भोट किन्न सकेनन् र टप 9बाटै बाहिरिनु पर्यो। उक्त रियालिटी सोमा विजेता बन्न नसके पनि प्रशान्तले आफ्नो सङ्गीतको क्षेत्रलाई कहिले बिट मारेनन्। रियालिटी सोबाट निस्किएपछि प्रशान्त सिवाकोटी 6-7 महिना बिना काम बस्नु पर्यो, कारण उनले कतै काम नै पाएनन्। कहिलेकाहीँ उनले कसैको गीतमा कोरस गर्ने गर्थे भने कहिले कसैको गीतमा शब्द लेख्ने गर्दथे।
उनलाई चलचित्रमा गाउन एकदमै रहर एवं रुचि थियो। उनलाई कामको खाँचो थियो। झटपट उनलाई कसैले विश्वास गरेनन्। एक दिन उनले पूर्ण बहादुरको सारङ्गी फिल्म बन्दैछ भन्ने थाहा पाएर उनले पूर्ण बहादुरको सारङ्गी टिमसँग काम गर्नका लागि आफूले आग्रह गरे। उक्त चलचित्र निर्माण पक्ष उनको प्रतिभा क्षमतालाई देखेर यति उत्साहित भयो कि चलचित्रको सम्पूर्ण जिम्मा नै प्रशान्त सिवाकोटीलाई थमाइदिए। यो प्रशान्त सिवाकोटीको पहिलो फिल्म हो। न त उनलाई अफिसियल गीतको कुनै अनुभव थियो, तर पनि उनले हिम्मत नहारी चलचित्र पूर्ण बहादुरको सारङ्गी टिमसँग सम्झौता गरे। जब उनले पूर्ण बहादुरको सारङ्गी फिल्मको कथा बुझे, उनलाई आफ्नै बुवाको सङ्घर्ष र चलचित्रको कथा मिल्दोजुल्दो लाग्यो। त्यही भएर पनि होला उनले 15 मिनटमा नै एउटा गीत लेखिदिए। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो।
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकी।
प्रशान्तले त्यति बेला सोचेका पनि थिएनन् उनले लेखेका ती गीत रातारात यति चर्चाको शिखरमा पुग्छन् होला भनेर। उनले त केवल कर्म गरेका थिए। भनिन्छ नि, निरन्तरको प्रयास र असल कर्म गरे अवश्य सफलता मिल्छ भनेर। हो, त्यस्तै भयो प्रशान्त सिवाकोटीको जीवनमा। अहिले प्रशान्तले गाएका र सङ्गीत भरेका गीतहरू ब्याक टु ब्याक भाइरल भएका छन्, जसको कारण उनले अर्को नयाँ चलचित्र फिरफिरे फिरिरीमा सम्पूर्ण गीतको जिम्मेवारी पाएका छन्। प्रशान्त सिवाकोटी एक भर्सटाइल कलाकार हुन्। उनी गायक, गीतकार, सङ्गीतकार मात्र नभई उनी एक कमेडियन र एक्टरको रूपमा पनि आफूलाई निखार्दैछन्। सुन्नमा आए अनुसार उनले नयाँ चलचित्र फिरफिरे फिरिरीमा अभिनय गर्ने मौका पाएका छन्।
कबड्डीको बिकेदेखि सारङ्गीको पुर्ने, जस्तो सुकै अभिनय पनि यिनले गर्ने, गाह्रो छैन केही पनि सबै यिनलाई।
कुनै समय प्रशान्तको घाँटीमा भोकल इन्फेक्सन भएर गीत नै गाउन नसक्ने अवस्थामा थिए। डाक्टरले उनलाई जीवनभरि गीत गाउन नसक्ने भनेर बताएका रहेछन्। उनले करिब 2 वर्ष जति गीत गाउन समेत छाडेका थिए। त्यति बेला गीत गाउन नपाउने पीडाले उनी झन्डै डिप्रेसन हुने अवस्थासम्म पुगेका थिए। तर आज सङ्घर्ष, मेहनत, इच्छाशक्ति, निरन्तर साधनाले उनी आज चर्चित गीतकार, सङ्गीतकार र गायक बन्न सफल भएका छन्। आज उनको यो सफलताले धेरैलाई प्रेरणा मिलेको छ। प्रेम वा वैवाहिक सम्बन्धको कुरा गर्नुपर्दा आफ्नो काम र सङ्गीतप्रति लगाव भएका प्रशान्त अहिले आफ्नो करियरप्रति एकाग्र रहेका छन् भने हालसम्म सिङ्गल नै छन्। बहुप्रतिभावान गायक, सङ्गीतकार, गीतकार प्रशान्त सिवाकोटीलाई साङ्गीतिक भविष्यको धेरै धेरै शुभकामना छ। तपाईँलाई चाहिँ प्रशान्त सिवाकोटीको यो भिडियो के कस्तो लाग्यो र प्रशान्त सिवाकोटीको गीत सङ्गीत के कस्तो लाग्छ, तपाईँको विचार कमेन्ट मार्फत व्यक्त गर्नुहोला। आफ्नो अमूल्य समय खर्चेर यो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।